राम्रो छ, राम्रो एकदम, सबैजनाले हेरिदिनु होला। राम्रो।
दर्शकले मन पराउनु भएको होला जस्तो लाग्छ क्या फिल्म हेर्दाखेरि उहाँहरूले त्यो
त्यही त।
त्यही त, त्यही त, त्यही त,
रिलेट गर्नुभयो।
सबै राम्रो छ, रमाइलो छ।
भनेपछि सौगात मल्लको गुण सरेछ गोरुमा नि।
हजुर, त्यही भन्नुपर्छ।
तपाईँलाई देख्ने बित्तिकै
जन्ती बाख्रा आउनु बिहेको सम्झ्यो, धेरै वर्ष 15, 14, 15 वर्ष भइसकेको थियो जन्ती बाख्रा खाएको।
मायामा चाहिँ नि अब पक्कै पनि परिएको भइहाल्छ नि।
एन्डिङ सिन मन पर्यो, एन्डिङ।
काम गर्दा नै रमाइलो लागेको है।
सबैले मन पराउनु भएको छ, thank you भन्छु आइदिनु भएकोमा।
हरि मन पर्यो भन्दाखेरि अब मलाई भने अघि आफै कन्फ्युज भइरहेको छु म।
रमाइलो लाग्यो त।
अब हामीलाई त काम गर्दा नै रमाइलो लागेको है। सुटिङमै हामी मस्ती गर्दै रमाइलो गर्दै कामहरू गऱ्यौँ र आज हाम्रो पहिलो सोमै अनि अडियन्सबाट यति राम्रो प्रतिक्रिया पाउँदा त वाट प्रतिक्रिया भइरहेछ।
तपाईँलाई त तपाईँको चस्मा छुटेछ नि त, तपाईँलाई त्यो चस्मा लाउँदा अनि तपाईँको त्यो गेटअपले त मान्छेहरूले पारस शाह जस्तो देखियो भन्दै हुनुहुन्थ्यो नि त।
हो है, त्यसकारण मैले आज चस्मा घरै छोडेर आएँ।
हजुर हजुर।
रियलमा चाहिँ अनि फिल्ममा चाहिँ चस्मा चाहिँ लास्टमा अब कसले लग्यो त्यो हेर्नलाई चाहिँ फिल्म नै हेर्नु पऱ्यो होइन।
कतिले प्रतिक्रिया दिनुभयो तपाईँलाई त्यस्तै पारस शाह जस्तो देखिनु हुँदो रहेछ भनेर?
होइन, you are the first one, what a प्रतिक्रिया भनेको मैले त्यही भएर।
ओके सौगात दाइ, अब तपाईँ त पछिल्लो समय हामीसँग धेरै नै आइराख्नु भएको छ होइन, अनि त्यसपछि तपाईँलाई त कस्तो लाग्यो, कस्तो भइरहेछ भनेर सोध्नुभन्दा नि आजको अडियन्सहरूको माहौल चाहिँ कस्तो लाग्यो त?
हजुर, जहिले पनि रमाइलो लाग्छ होइन, दर्शकहरू टन्न भरिभराउ देख्यो भने आफूलाई चाहिँ खुसी लाग्छ होइन, र इन्जोय गरिराख्नु भएको छ भन्ने कुरा हामीले उहाँको प्रतिक्रियाबाट थाहा पायौँ। त्यो भएपछि अब खुसी नहुने कुरै भएन होइन। अझ पनि आएर फिल्म हेरेर हामीलाई चाहिँ प्रतिक्रिया होइन के लाग्यो फिल्मलाई, त्यो विषयमा हामी जान्न अझ उत्सुक छौँ। त्यही नै हो अहिलेको लागि।
अब अडियन्सहरूले के हो के अमिषा तिमी अघि नै खिचे होइन? अघि अडियन्सहरूलाई चाहिँ सोद्धाखेरि तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा कसको जन्ते बाख्रो खाएको हेर्ने इच्छा छ भन्दाखेरि सुरुमै सौगात मल्ल आइहाल्यो, उहाँको खाना हेर्न मन छ, अनि कोसँग भनेको बिचरा गरिमा शर्मासँग रे भनेर देखाइरहनु भएको थियो।
हजुर हजुर,
अब त्यसमा त तपाईँको प्रतिक्रिया केही आउँदैन, यतै सोधौँ होला।
अब त्यो दर्शकले मन पराउनु भएको होला जस्तो लाग्छ क्या फिल्म हेर्दाखेरि उहाँहरूले त्यो
त्यही त,
त्यही त, त्यही त, त्यही त, त्यही त, हो त, त्यही त।
रिलेट गर्नुभयो। रिलेट गर्नुभयो अनि त्यसपछि ल राम्रो देखिँदो रहेछ भन्ने लागेर दर्शकहरूलाई त्यो मन परेर भन्नुभएको हो। त्यसलाई हामीले पोजिटिभली नै लिनुपर्छ। मैले त पोजिटिभली लिएको छु।
त्यही त।
किन त्यही त त्यही त भन्दा तपाईँलाई के भयो त्यस्तो?
होइन, त्यो सिनमा छ नि, एउटा सिनमा उसले सौगातले भन्छ नि त्यही त, त्यही त भनेर भने त्यो सिन याद आयो क्या।
हजुर। जीवनमा हली बस्ने इच्छा छ?
अहिले बस्ने यो त फिल्महरूमा त्यसरी बस्ने चलन एउटा रमाइलो छ, रमाइलो लाग्छ सुन्दाखेरि होइन। तर रियल लाइफमा त त्यस्तो अब अहिले त त्यस्तो सोचाइ छैन, यो अभिनयतिरै इन्ट्रेस्ट भयो।
होइन, तपाईँले कहिले त्यो खन जोत अनि खेत त्यो गोरु जोत्नु भएको चाहिँ छ कि छैन?
त्यस्तो गरेको छु। यस यस, अफकोर्स अफकोर्स, गाउँघरमा हामीले त्यो गर्दाखेरि त्यो अनुभव चाहिँ नि मैले लिइहालेको थिएँ।
हजुर हजुर हजुर।
हजुर, अनि मैले अब कामै लाग्ने गरी त जोतिनँ होला, तर यसो अलिअलि रमाइलोको लागि प्र्याक्टिसको लागि चाहिँ नि मैले गरि नै रहन्थेँ त्यो।
रमाइलो
ए अनि अहिले यो फिल्ममा जोत्दाखेरि चाहिँ कतिचोटि टेक गर्नु पर्यो, गोरुले कति दुःख दिए तपाईँलाई?
त्यस्तो दुःख दिएको भन्न मिल्दैन, त्यस्तो केही पनि थिएन जस्तो लाग्यो मलाई चाहिँ। दुःख दिएर त्यसको कारणले रोकिएको एकदमै राम्रो र एकदम सरल खालको परेको थियो भनेर भन्छु म चाहिँ। धन्यवाद दिन चाहन्छु उहाँलाई।
ए
गोरुलाई
हजुर हजुर,
गोरु सरल परेर भयो भनेपछि सौगात मल्लको गुण सरेछ गोरुमा नि।
हो, धेरै यो त इम्पोर्टेन्ट कुरा हो। हजुर, त्यही भन्नुपर्छ।
तपाईँलाई देख्ने बित्तिकै सबै गुणहरू उहाँमा गोरुहरूमा नि सरेछ।
उहाँमा
हजुर, उहाँमा
उहाँ गोरुमा बस नसरेको चाहिँ अब बोकामा चाहिँ सर्यो कि सरेन बाख्रामा भन्ने हेर्न बाँकी छ होइन, त्यो चाहिँ अडियन्सहरूले भन्नुहुन्छ।
सम्मान गरेर
आसिफ दाई कस्तो लागिरहेछ यो माहौल?
माहौल एकदम रमाइलो लागिरहेको छ। बिहान बिहान फर्स्ट सोको फर्स्ट रिभ्यू लिउँ न के हुन्छ त भने प्रिमियरमा त अब आफ्नो साथीभाइहरूले पनि हेरेको थिएँ, यो त अडियन्सको रियल अडियन्सको फर्स्ट रिभ्यू हेरौँ सुनौँ भनेर आउँदाखेरि हामी फिल्म सकिन लाग्दाखेरिको लास्ट सिन सौगात र गरिमाको चलिराख्दाखेरि उहाँहरू गललल्ल हाँसिसकेपछि चाहिँ अनि अलिकति एनर्जी आयो, इन्जोय गर्नुभएको रहेछ लास्ट समय भनेर। अनि छिरिसकेपछि सौगातको लागि हुटिङ, गरिमाको लागि हुटिङ, हाम्रो लागि हुटिङ, हाम्रो लागि हुटिङ, हाम्रो लागि पनि हुटिङ।
तपाईँको लागि पनि हुटिङ आएको थियो। हलीलाई त धेरै मन पराउनु भएको छ नि त अडियन्सले, हली बस्न जाउँ जाउँ लागेन?
अब यस्तो छ, यो त्यो आफैमा कन्फ्युज छ कि मलाई हली मन पर्यो भनेर भन्दाखेरि अब हली मन पर्यो कि हली मन पर्यो के हो
हली मन परायो।
हो, त्यही भएर तपाईँहरू दुवैजना हली
हामी हली बसिदिउँ हामी होइन। रमाइलो भयो, एक्सपिरियन्स राम्रो छ। जुन प्रतिक्रिया पायो त्यसले चाहिँ हामीलाई पनि एउटा सकारात्मक ऊर्जा दिएको छ बिहान बिहान।
क्यारेक्टरमै आएर दाइ अडियन्सहरूलाई बोलाउनु पर्ने भयो नि त।
जन्ते बाख्रो हेर्नलाई।
हो है, Okay.
हजुर।
Oh my god, what a movie भन्नुहुन्छ है यो फिल्म हेरिसकेपछि। अब फिल्म हेरिदिनु होला अनि राम्रो लाग्यो भने आफ्नो घर परिवार, इष्टमित्र, छरछिमेकी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, ससुराली, हुनेवाला ससुराली, मामा आदि इत्यादि सम्पूर्णलाई खबर गरेर हल्ला फिजाइदिनु होला र अनि त्यसपछि फेरि प्रतिक्रिया दिनु होला। अनि नराम्रो लाग्यो भने पनि हामीलाई खुसुक्क आएर इनबक्समा कमेन्ट गरिदिनु होला।
ओके, हस्, thank you so much र शुभकामना तपाईँहरूलाई
Thank you.
Thank you so
सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद।
much. Plus एउटा कुरो मैले जोड्नु चाहेँ कि जस्तै अब फिल्मको टाइटल जन्ते बाख्रो भएको हुनाले कतिजना हाम्रो भेजिटेरियन साथीहरूले चाहिँ फिल्म हेर्न जाने कि नजाने भन्ने कुरा पनि गर्नुभएको थियो कि, त्यही भएर
होइन, यहाँ जन्ते बाख्रो खुवाउँदैन हलमा, फिल्म हेर्ने हो।
यसमा काटमार छैन है, यो फिल्ममा काटमार गरेको केही पनि छैन, त्यसले गर्दाखेरि हजुरहरू निर्धक्क भएर फिल्म हेर्न सक्नुहुन्छ।
हस्, thank you, thank you.
Thank you so much.
Thank you.
हली मन पर्यो, हली I love you भनिराख्नु तपाईँलाई त सबैजनाले।
हजुर, जसले यहाँ भर्खरै भेट्दाखेरि सबैले मन पराउनु भएको छ, thank you भन्छु आइदिनु भएकोमा। हजुर,
ओके, होइन, रियल लाइफमा कसैको लागि मर्नकै लागि तयार हुनु भएको छ?
मर्न त्यसरी त छैन, जे होस् अब मायामा चाहिँ नि अब पक्कै पनि परिएको भइहाल्छ नि।
त्यही त, मायामा परिएर मर्नु नै पर्ने खालको सोच एकछिनको लागि पनि आएको छ, बरु म मरिदिन्छु भन्ने खालको
त्यस्तो छ नि आएको छैन, छैन छैन छैन, त्यस्तो छैन।
कहिले पनि आएको छैन। ओके, गरिमाजी, कस्तो माया पाइरहनु भएको छ यो मर्निङको टाइममा दर्शकबाट?
हजुर, दर्शकहरूले मन पराउनु भएको छ, फिल्मलाई इन्टरटेनिङ भन्नुभएको छ, अनि प्लस फिल्मले चाहिँ होल्ड गराउन सकेको छ, हामीलाई बोर लागेन फिल्म हेर्दाखेरि, कति ठाउँमा हामी हाँस्यौँ अथवा कति ठाउँमा हामी फेरि इमोसनल भयौँ, सो त्यो दुइटै कुरा एकदम ब्यालेन्स भएको छ फिल्ममा भन्ने रेस्पोन्स पाइरहेको छौँ। एकदम एक्साइटेड छौँ र अब यस्तै नै राम्रो माउथ पब्लिसिटी हुँदै गयो भने पक्कै फिल्मले राम्रो गर्छ भन्ने छ। अब अलिकति म आफू पनि नयाँ भएको हुनाले दर्शकहरूले कस्तो गरे होला अथवा कस्तो होला फिल्म भन्ने एउटा हुन्छ नि त कन्फ्युजन, त्यो त एकचोटि फिल्म हेर्न आएपछि चाहिँ सकभर धेरैजनाले चाहिँ भनेअनुसार राम्रो छ फिल्म, रमाइलो छ भन्नुभएको छ। यसरी चाहिँ पहिलो हो, तर अगाडि अगाडिको फिल्ममा पनि आएको चाहिँ छु। रमाइलो लागिरहेको छ। अब सबैजना फोटो लिन खोज्नुहुन्छ, अनि त्यो देख्दाखेरि चाहिँ ल यो चाहिँ मेरो ठाउँ हो है भन्ने अनुभव हुन्छ।
अनि मैसाबलाई चाहिँ कतिजनाले I love you भन्यो त आज?
त्यस्तो भन्नुभएको छैन, सबैजनाले चाहिँ अब फिल्मकै प्रतिक्रियाहरू दिनुभएको छ दर्शकहरू सबैजनाले। हामीले पनि अब त्यही कुरा नै सोधिरहेको छौँ नि त, फिल्म कस्तो लाग्यो, अब हाम्रो काम कस्तो लाग्यो, मिहिनेत कतिको देखिएको छ भन्ने कुराहरू नै सोधिरहेको छ। त्यही भएर I love you चाहिँ कसैले भन्नुभएको छैन।
कसैले भन्नुभएको छैन। बेस्ट कम्प्लिमेन्ट के रह्यो आजको फर्स्ट सो नै होला अलिकति हाम्रो
इन्टरटेनिङ छ फिल्म भन्ने चाहिँ धेरैजनाले भन्नुभयो, अनि प्लस अब फर्स्ट हाफ अझै बढी मन पराउनु भएको छ दर्शकहरूले। ल thank ल।
दुईजना के रे अब? ओहो, हली मन पर्यो कतिजनाले भन्यो त?
हली अब त्यहाँ हलमा भनिराख्नु भएको छ हरि मन पऱ्यो भन्दाखेरि अब मलाई भने हो कि आफै कन्फ्युज भइरहेको छु म, किनभने फिल्ममा पनि त्यही कन्फ्युजन छ होइन। अनि अहिले दर्शकले भन्दाखेरि म आफै कन्फ्युज भइरहेको छु, मलाई भने हो कि कसलाई भने हो कि सगतलाई भने हो कि।
जस्तो कि दर्शकहरूले त तपाईँलाई डोरीले पनि बाँधेर नि त हलमा हो।
होइन, बाँधेन बाँधेन, डोरीले बाँधेन, मायाले चाहिँ बाँधे। फोटोसोटो खिचाएर
दर्शकको मायाको डोरीको बधाई कस्तो हुँदो रहेछ?
एकदम राम्रो, एकदम मजा आउँदो रहेछ। यो बिहान बिहान हलमा आउँदाखेरि पनि यति धेरै दर्शकहरू देख्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ, किनभने अब शुक्रबारको दिन अर्ली मर्निङ सोजमा पनि यसरी मान्छे देख्दाखेरि चाहिँ ओहो, अनि उहाँहरू सबैले इन्जोय गरिराख्नु भएको थियो। मलाई चाहिँ अलिकति डर लागिरहेको थियो इन्जोय गर्नुहुन्छ कि हुँदैन भनेर, बट इन्जोय गरेको देखेर खुसी लागेको छ। ल आउनु, सौगात पनि आउनु भएको छ।
ओके, हजुर पनि आउनु न। What a beautiful beautiful.
What फ्या फ्या हो त।
Okay, so what a beautiful beautiful लेडीहरूले के के भन्नुभयो त आज तपाईँलाई चाहिँ?
अब ब्युटिफुल लेडीहरूले धेरै कुराहरू भन्नुभएको छ। फिल्म पहिलो सोमै यति मजाले मन पराएर प्रतिक्रिया दिनुभएको छ। हामी सबैको केही केही क्याची डायलगहरू उहाँहरूको मुखमा पनि झुन्डेको रहेछ। राम्रो छ प्रतिक्रिया।
दर्शकहरूले कुन कुन डायलग चाहिँ मजाले भनिराख्नु भएको थियो भन्नुहोस् त?
अब एउटा त त्यही अहिले हजुरलाई भनेको what a beautiful beautiful केटी भन्ने भइहाल्यो। अनि हाम्रो त्यसैलाई जोडेर सौगत दाईको जुन आएको छ, खोट भयो कि होइन चोट खायो कि खोज भन्ने, जुन हेर्न रात नै पर्नुपर्छ भन्ने दाईको भइहाल्यो। सम्झना ड्याडी त मुखमुखै लाग्दै हुनुहुन्छ भन्ने, what a फ्या फ्या, यी सबै चिजहरू दर्शकको मुखमा झुन्डेको देख्दा खुसी लागेको छ है दाइ।
ओके, सौगातजीलाई चाहिँ जस्तो कि खोट भयो कि केटी मनपर्छ कि चोट खायो कि?
यो फिल्ममा भनेकै जस्तो अलि राम्रै हुँदो रहेछ जस्तो लाग्छ मलाई।
किन के फरक हुँदो रहेछ? चोट खाएकोबाट चाहिँ के हुने रहेछ र?
अनि जस्ट रमाइलो एउटा त्यतिकै भन्दै नि, त्यस्तो केही छैन रहेछ,
त्यसमा एकदम विचार विमर्श गरिसकेको छैन, सुन्दाखेरि राम्रो लाग्यो, ठिक छ भने।
गरिसकेको छैन, सुन्दाखेरि राम्रो लाग्यो।
त्यो चाहिँ मन पर्यो भन्ने भयो।
हजुर,
ओके, यतातिर चाहिँ विशेष गरी कतिको अब what handsome handsome केटा भनेर कतिको पछि लाग्नुभयो त दर्शकहरू?
अब पछि लाग्न त लाग्नुहुन्छ, तर अब लिएर जाने कुरा भएन है फेरि। ठिकै छ, राम्रै छ रेस्पोन्स।
राम्रै छ।
हजुर।
सो तपाईँको भाषामा अरू दर्शकलाई कसरी बोलाउनुहुन्छ त अब?
ओ my God, यो त कस्तो सजिलो कुरा। दर्शकहरू आइदिनु होला, फिल्म हेर्नु होला होइन, अनि प्रतिक्रिया दिनु होला, राम्रो लागे पनि भनिदिनु होला, नराम्रो लागे पनि भनिदिनु होला। हामी फेरि अर्को मुभीमा फेरि त्यसलाई के कमी कमजोरी छ त्यसलाई सुधारेर काम गर्ने मौका पाउँछौँ। त्यसको लागि चाहिँ हलसम्म आएर हेरिदिनु होला, what a movie भनिदिनु होला, त्यही हो।
ओके, बेस्ट कम्प्लिमेन्टहरू के के पाउनुभयो तपाईँ आफैले चाहिँ?
त्यस्तो बेस्ट कम्प्लिमेन्ट भन्दाखेरि चाहिँ अब सुहाएको छ, जुन क्यारेक्टर मैले गरेको छु त्यसमा सुहाएको छ, अनि सौगातसँगै उभिएर सिन सेयर गर्दाखेरि पनि अक्वर्ड लागेको छैन, ठिकै देखाएको छ भन्ने खालको कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अब यसले चाहिँ एउटा एनर्जी दिएको छ भनौँ न।
एनर्जी एक खालको दिएको छ।
हजुर हजुर
जस्तो कि सँगै काम पनि गर्नुभयो, अझै मजाले बुझ्नुभयो होला नि त,
हजुर, बुझेँ।
के बुझ्नुभयो त?
ऊ यस्तो ऊ सौगात रहेछ होइन, अनि मान्छे चाहिँ साइलेन्ट बस्ने, हाँसिराख्ने, जस्तो अहिले तपाईँहरूले जति बुझ्नु भएको छ नि त्योभन्दा चाहिँ अलिकति एक छटाक बढी बुझेँ होला मैले।
धेरै बुझ्न पाइएन भनेर।
होइन होइन, यस्तो छ, अब बुझेको कुरा मैले यहाँ भन्न थालेँ भने त एक घन्टा त्यहीँ बित्छ होइन। तर समग्रमा भन्नुपर्दा is very nice, humble and very supportive person, जसले गर्दाखेरि चाहिँ प्रोजेक्टलाई नै एउटा राम्रो एनर्जी प्रवाह हुन्छ। सो त्यो क्वालिटी छ।
जस्तो कि हरिसँग कति कुराहरू म्याच हुन्छ तपाईँको चाहिँ? कतिजनाले चाहिँ फटा रहेछ हरि भनिरहन् लास्टमा आएर, तपाईँ कतिको फटा हो त?
अब म खोइ भन्न सकिँदैन। अब फटालाई पनि फटा, जस्तो भिलेनलाई पनि म भिलेन हो त लाग्दैन, उसलाई पनि म हिरै हो जस्तो लाग्छ होला होइन। सो मलाई त म फटै भयो भने पनि म त फटा हो भनेर जस्तो त लाग्दैन होइन। त्यो मेरो पर्सपेक्टिभ। तपाईँलाई म फटा लाग्छ त?
मलाई त्यो म भन्दैन नि त, त्यो म भन्दिनँ नि त, म त अहिले सोध्नेमा छु नि त, भन्न मिलेन अहिले।
अब मैले कसरी थाहा पाउनु त? म भन्नु पर्यो होइन। मलाई जस्तो म फटा हो भने पनि मलाई चाहिँ कसैले भनिदिनु पऱ्यो क्या। मलाई अहिलेसम्म कसैले भनेको छैन, आफैलाई लाग्दैन।
सौगातजी भनिदिनुहोस् त, फटा कि अब इमान्दार मायामा? उहाँ
केमा त रियलको कुरा हो कि बाहिर रियलसँग जोडेको?
रियलसँगै जोडेर भनिदिनु न थोरै।
त्यो त एउटा पात्रको कुरा थियो बेचारा, कहाँ उसलाई त्यो त अब पात्रको कुरा हो नि, जे पनि गर्नुपर्ने हुनसक्छ होइन।
एक्ज्याक्टली,
त्यो त
जस्तो कि मायाको लागि तपाईँ अब धेरै उयो सेक्रिफाइस गर्नुभएको छ, कुन हदसम्म माया गर्नुभएको छ होइन, रियलमा चाहिँ कुन हदसम्म माया गर्नु सक्नुहुन्छ त? कतिको इमान्दार प्रेमी हो
माया त गरिएको कसले हुँदैन र, सबैले आफ्नो आफ्नो तर्फबाट होइन सक्दो माया लाइफमा एकचोटि एकचोटि होइन धेरैचोटि गरेको हुन्छ। मेरो पनि त्यही हो भन्छु। अब कति त भन्न, अब त्यो कसरी देखाउनु, कसरी यति पर्सेन्ट थियो मेरो भनेर होइन, त्यो देखाउने कुरा भएन। त्यो आफ्नो तर्फबाट फुल नै हुन्छ होइन, पुरै नै कोसिस गरिन्छ होला मायामा।
त्यो खालको हुन्छ। ओके, गरिमाजीको लागि मायाको लागि केही शब्द जाओस् न त, के भन्नुहुन्छ?
अब मायाको लागि दुई शब्द, माया माया नै हो होइन। अब ठ्याक्कै एउटा पर्टिकुलर यस्तो डेफिनेसन छैन, यो फिल गर्ने एउटा भाव हो। सबैलाई माया गरिन्छ, मैले तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया गर्नुहुन्छ, रिलेसन फरक फरक होला होइन। अब दिदीबहिनी, दाजुभाइ, साथीभाइ, बुवा मम्मी, भाइ, अब हुन्छ नि बोयफ्रेन्ड, त्यो होला, तर माया चाहिँ संसार नै माया हो जस्तो लाग्छ मलाई।
ओके, गरिमाजीलाई चाहिँ हरि जस्तो प्रेमी चाहियो कि हली जस्तो प्रेमी चाहियो त?
रमाइलो त लाइफमा दुवै भयो हुन्छ होइन, मतलब दुवै
दुवै।
दुवै क्वालिटी एकै मान्छेमा, अनर्थ नलागोस्, दुइटै क्वालिटी एउटै मान्छेको।
एकै मान्छेमा त्यही, मतलब अलिकति रमाइलो पनि होस्, अब इन्टरटेनिङ सेन्स अफ ह्युमर भएको, अनि अलिकति अब हुन्छ नि अलिकति फङ्की टाइपको मान्छेहरू पनि मलाई मनपर्छ। प्लस त्यसमा अलिकति एफोर्ट देखाउने, अलिकति केयरिङ नेचरहरू भएको पनि मनपर्छ। सो दुइटै क्वालिटी एउटै मान्छेमा। Thank you Asif दाई।
A उहाँ एक्सपिरियन्स हुनुहुन्छ नि त होइन र?
एक्सपिरियन्स हो।
सो अब कति कति पछाडि अब यसरी हल हलमा हिँडिरहँदा चाहिँ आज जुन तरिकाको क्रेज देख्नुभयो, हामीले त्यो भित्र देख्न पाइनौँ, तर बाहिर आउँदा पनि उहाँहरूको त्यो एक्साइटमेन्ट हराइसकेको थिएन होइन?
हो,
जुन त्यो क्रेज देख्नुभयो आज फर्स्ट सोमा, अब भोलिको दिनमा कस्तो होला त आजको हेरिरहँदा, के भन्नुहुन्छ?
अब यस्तो छ, उहाँ हेरेका दर्शकहरूले आफ्ना साथीभाइहरूलाई पनि यो फिल्म राम्रो छ भन्ने इन्फर्मेसन प्रवाह गरिदिनु भयो भने अझ धेरै मान्छेहरू आउँछन्। र यो जुन तरिकाले यसको प्रमोसन भएको छ र जुन तरिकाको प्रिमियरमा पनि हामीले रेस्पोन्स पाएका छौँ, त्यो हिसाबले चाहिँ एउटा डिसेन्ट अडियन्स चाहिँ यसले पाउनुपर्छ जस्तो हामीले मान्यता राखेका छौँ। तर बाँकी त अब यो फिल्म त अब हामीले पस्किसकेका छौँ, अब कसरी चाहिँ खानुहुन्छ, कसरी लिनुहुन्छ त्यो त अब हामीले भन्न सक्दैनौँ।
ओके, कतिजनाले चाहिँ आफ्नै विवाहको जन्ते बाख्रो पनि सम्झिराख्नु भएको छ। बुढी बुढी आमाहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि जन्ते बाख्रो यस्तो रहेछ, यसरी खाइयो फेरि सम्झ्यो भन्दै हुनुहुन्छ, नयाँहरूले यस्तो हुँदो रहेछ हामीलाई थाहा छैन भनिराख्नु भएको छ कि। एक खालको सन्देश पनि दिइरहेको छ, कतिजनाले आफ्नो मेमोरी पनि रिकल गरिराख्नु भएको छ। अडियन्सले कसरी लिनु होला त नि अन्यले?
तपाईँले भने जस्तै त हो, यसमा के भन्नुपर्ने छैन। उहाँहरूले सबैले त्यो पुरानो पुरानो कुराहरू सम्झिराख्नु भएको छ। मैले पनि हेर्दाखेरि पनि गाउँकै सम्झना मैले गरेँ। त्यो चाहिँ पक्कै पनि हुन्छ होला, सम्झना आउने त हजुर जता पनि छ।
सम्झना जता पनि छ।
सो आजको क्रेजले के लाग्छ गरिमा चाहिँ तपाईँलाई चाहिँ आगामी दिन कस्तो गर्ला त फिल्मले व्यापार, दर्शक कति तान्ला?
राम्रो गर्ला, राम्रो गर्ला, किनभने माउथ पब्लिसिटी नै हो दर्शकहरूले अब अहिले विश्वास गर्नुभएको।